दर्शक प्रेमी सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी पश्चिम रुकुममा छौँ। पश्चिम रुकुमको पनि चौरजारीमा छौँ। चौरजारी बजारभन्दा केही माथि एउटा गाउँमा आएका छौँ। एकजना भर्खरकी एउटा बहिनी, राम्री राम्री बहिनी, अलि चञ्चले स्वभावकी बहिनी, जसले चाहिँ निकै मिठो आवाजमा गीत गाउनुहुन्छ भनेको जानकारी पाएपछि हामी बहिनीलाई भेट्नको लागि बहिनीको घरसम्म आएका छौँ। खास गरी बहिनीको कला, गला, प्रतिभा के छ, कस्तो छ, एकैछिनमा हामी देखाउनेछौँ, राख्नेछौँ। त्योभन्दा पहिला बहिनीसँग कुराकानी गर्छौँ, बहिनीसँग जोडिन्छौँ। बहिनी नमस्ते,
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो चाहिँ निर्मला चन्द हो।
निर्मला चन्द, चन्द ठकुरी नि?
हजुर हजुर हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? के गर्नुहुन्छ आजभोलि घरतिर?
घरतिर चाहिँ कामकाज अब त्यही भएर चाहिँ जोत्ने खन्ने त्यही हो।
तपाईँले पनि जोत्नुहुन्छ?
नै अब अरूको ल्याउने अनि बारीमा, आफ्नो बारीमा जोताइन भन्ने, जोत्नु भन्ने।
ए, खेदला लगाएर जोताउने नि।
हजुर,
अनि अरू घर आएपछि बाहेक, काम बाहेक अरू के गर्नुहुन्छ? पढ्ने, लेख्ने, केही जब गर्ने?
पढ्ने लेख्ने चाहिँ हुन्छ।
पढ्नुहुन्छ?
हजुर, 11मा।
कतिमा? अलि 11मा पढ्नुहुन्छ नि।
हजुर, इक्जाम आउनु लाग्छ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
घरमा चाहिँ बुवा मम्मी र म मात्र छौँ। अनि बुवा चाहिँ इन्डिया, अनि मभन्दा अगाडिको दिदी चाहिँ बाहिर देश गइसकेको छ, अनि भाइ चाहिँ चौरजारी, अरू चाहिँ आफ्नो घरमा।
मतलब कति बहिनी तपाईँहरू?
5 बहिनी, मभन्दा पछाडिको भाइ।
भाइ भनेपछि 6 भाइना है। भनेपछि घरको कान्छी छोरीले धेरै माया पाउँछ भन्छन्, काम पनि थोरै गर्नुपर्छ भन्छन्, तर तपाईँ त मम्मीसँगै बस्नुहुन्छ,
हजुर, मम्मीसँगै बस्छु म।
काम पनि धेरै गर्नुहुन्छ,
हजुर, काम चाहिँ अब धेरै हो।
धेरै गर्नुहुन्छ भनेपछि जिम्मेवारी धेरै छ।
हजुर, जिम्मेवारी चाहिँ अब कान्छी छोरीको धेरै छ।
त्यो कान्छी छोरीको जिम्मेवारी त कम हुन्छ भन्छन्, हामीले सुनेको, जेठीले धेरै गर्नुपर्छ भन्छन्, तर तपाईँ त कान्छीले धेरै गर्नुपर्ने रहेछ नि।
हजुर, धेरै।
भने तपाईँ अलिक पछि जन्मेर हो,
हजुर,
दिदीहरूको बिहे भइसक्यो, अनि त्यसपछि अब तपाईँ अलिक पछि जन्मिनु भयो।
बिहे नहुँदै।
ए हो नि। अनि भोलि तपाईँ गीत पनि गाउनुहुन्छ?
हजुर,
कस्तो कस्तो गीत गाउनुहुन्छ?
म लोकगीत आधुनिकहरू अब दोहोरी चाहिँ अब धेरै नआउने,
दोहोरी चाहिँ आउँदैन नि?
सिकाएपछि त अब आउँछ, अनि अरू चाहिँ आउँछ आधुनिक।
ल त्यसो एउटा मिठो गीत सुनौ अनि कुराकानी गरौँला है।
गाउँ के केटी हुर्के के ओइ हुर्के के, सबै कामकाज गरेर बसे के, मेरो अभाव कसैले मेटाउन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छौ के, सास के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छौ के, सास के लास पनि भेट्न नसकुन्, सास के लास पनि भेट्न नसकुन्। धन्यवाद।
आवाज त मिठो रहेछ नि।
हजुरलाई थाहा हुन्छ, अब आफ्नो आवाज चाहिँ आफूले मूल्याङ्कन गरेको छैन।
अनि कहिलेबाट गाउनुभयो तपाईँ यसरी गीत चाहिँ?
पहिल्यैदेखिबाट हो मैले गाएँ,
पहिलेदेखि भने कहिले?
सानैबाट। अनि 8-5बाट
सानैबाट गाउनुभएको नि। अनि गीत गाउनलाई कतै जानुभयो घर बाहिर?
न घर बाहिर चाहिँ अब महोत्सवहरूमा यस्तो क्लासहरूमा गाएँ।
त्योभन्दा अरू जानु आएन।
नै
अनि यस्तो गीत गाउँदै गर्दाखेरि कहिलेकाहीँ म पनि गीत गाएर ठुलो मान्छे बन्न पाए हुन्थ्यो भन्ने लाग्छ, लाग्दैन?
लाग्छ त्यस्तो। अब के गर्ने, घरको आर्थिक अवस्था बुझ्नु पर्यो, हेर्नु पर्यो,
अनि घर काम पनि गर्नु पर्यो।
घरको काम, गाउँघरको काम पनि गर्नु पर्यो। अब गाएर अब त्यस्तै लाग्छ, गाएर अब म पनि केही बनाउला भन्ने छ।
अनि घरको काम गर्नु त गाह्रो हुन्छ होला त, धौ हुन्छ होला त नि।
हजुर, त्यति सजिलो छैन गाउँहरूको। अन्त चाहिँ अब जाने त्यति सजिलो छैन, गाउँघरको चाहिँ अब एकदमै गाह्रो छ काम गर्न।
के के काम गर्नुपर्छ घरमा?
अब मम्मीहरूलाई सघाउने, अनि यस्तो खेतबारीमा खनखान गर्ने, अनि अब धान रोप्ने पनि आइसक्यो, जोत्ने खन्ने, अनि बियारोहरू राख्ने, त्यही हो।
त्यही हो नि।
हजुर।
अनि के त भविष्यमा धेरै पढेर ठुलो मान्छे बनाउला भन्ने सपना सक्दैन?
छ त्यस्तो छ, छन त अब कसलाई हुँदैन र, छ अब घरको काम र अब सबै थोक अब आफ्नैले गर्नु पर्यो सबै।
के बन्ने मान्छे त पढेर लेखेर?
अब पढेर अब दिमागमै अब गीतै आयो, गीत पनि आउँछ, अब गीत पनि गाउने, अब पढाइ पनि अब इक्जाम आइसकेको छ, नजिकै नजिकै इक्जाम पनि गर्नु पर्यो, सबै गर्ने।
अनि गीत गाउने बाहेक अरू के गर्ने त? ठुलो मान्छे बन्ने, डक्टर, पाइलट, इन्जिनियर, टिचर,
त्यस्तो त्यतिसम्म चाहिँ छैन।
किन नि?
अब घरको आर्थिक अवस्था हेर्नु पर्यो, बुझ्नु पर्यो। अब गीत पनि अब पहिल्यैदेखिबाट गाएँ, सबैको आवाज सुने, म पनि यस्तै हुन पाए जस्तो पनि लाग्यो, त्यही भएर चाहिँ अब गीतमै ल्याएँ ध्यानहरू। हजुर।
अनि घरमा गाउँदै गर्दाखेरि बाबा मम्मीहरूले, दिदीहरूले, भाइहरूले के भन्नुहुन्छ त?
त्यस्तो जवाब त्यहाँ आएको छैन। अब अन्त मेला पाखाहरूमा अब महोत्सवतिरहरूमा गाउँदा चाहिँ अब खुसी भइसक्छ।
नि मेला महोत्सवमा गाउँदै गर्दा चाहिँ घरमा खुसी हुनुहुन्छ, अरू बेला चाहिँ खासै केही छैन।
हजुर। खासै।
ल त एउटा वनपाखा जाँदाखेरि घाँस दाउरा गर्दाखेरि गाउने खालको एउटा गीत गाइदिनु त सुनौँ, कस्तो गाउनुहुन्छ?
वनको चरे बनैमा कराउँछ, बनैमा कराउँछ, घाँस दाउरा काट्दा नि गीतै नि आउँछ, पिरै पिरको छ मनमा भारी, घरको कामले बनायो यस्तो, यस्तै यस्तै गाउने रहेछ जिन्दगी। धन्यवाद।
यो आफै सिर्जना गर्नु शब्द है।
हजुर, यो चाहिँ मैले आफैले गाएको हजुर।
अनि अब तपाईँ घरकै कान्छी छोरी नि, जिम्मेवारी धेरै रहेछ, तर तपाईँको मनमा पीडा दुःख केही छैन जस्तो लाग्छ के? हाँसेको हाँसी गर्नुहुन्छ, मुस्कुराएर बोल्नुहुन्छ।
अब
यसरी हाँसिराख्ने मान्छे, यसरी खुसी भइराख्ने मान्छे मनमा पीडा छ कि छैन होला भन्न मन लाग्यो मलाई, जान्न मन लाग्यो।
मनमा पीडा चाहिँ अब कसको हुँदैन र, पीडा चिन्ता कसको लाग्दैन र, अब त्यही पनि अरूको मुख नजिक अब सुनाउने मन लाग्दैन, त्यही हो। हजुर, खुसी पार्ने, त्यही हो, खुसी पार्ने, जोसँग भए पनि खुसी पार्ने, दुःख पीडा चाहिँ कसैलाई नभोग्ने, मनमै राख्ने।
कहिलेकाहीँ त्यो हाँसिराख्ने, त्यस्तै हाँसिराख्ने मान्छेको आँखामा आँसु कहिलेकाहीँ झरेको झरेन?
झर्छ, कहिलेकाहीँ चाहिँ झर्छ।
झर्छ? कति बेला झर्छ? के बेलामा झर्छ? कुन बेलामा झर्छ?
अब त्यस्तै अब एक्लै हुँदा अब सोच्ने, अब कहिलेकाहीँ सोच्ने हुन्छ, चिन्ता लाग्छ, त्यति बेला चाहिँ आँसु चाहिँ झर्छ। अब साथीहरू अब सबैको नजिक चाहिँ अब त्यस्तो आँसु झर्दैन, खुसी हुन्छ।
के विषयमा चाहिँ आँसु झर्छ तपाईँको?
अब त्यही सोच्ने, अब पछि के बन्ने होला, के गर्ने होला, अब घर परिवारको अनि अवस्था यस्तो छ भनेर त्यस्तै सोच्ने। हजुर,
अनि मम्मी बाबासँग कहिलेकाहीँ भन्नुहुन्छ भनेन, म चाहिँ कलाकार बन्न पाए हुन्थ्यो, म चाहिँ ठुलो मान्छे बन्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू
त्यस्तो भनेको छैन, नै त्यस्तो भनेको छैन।
भन्नुभएको छैन?
म चाहिँ अब गाउने एक्लै हो, अब त्यस्तो म गाउँछु, अब म यस्तो हुन्छु भन्ने भनेको छैन। हजुर,
अनि गाउन सजिलो कि पढ्न सजिलो?
दुइटै दुइटै लाग्छ मलाई, गाउने पनि लाग्छ, पढ्ने पनि लाग्छ।
दुइटै लाग्छ। अनि भनेपछि दुवै सजिलो हुन्छ, दुवै गर्नुहुन्छ।
हजुर
त्यही त अब तपाईँको आवाज मिठो रहेछ, आयो सुन्यो, कुराकानी गऱ्यो है। अब यति बेला धेरैजनालाई हेर्दै हुनुहुन्छ होला, अब तपाईँहरू जस्तै गीत गाउने पनि धेरै हुनुहुन्छ होइन। अब मान्छेहरूको भाग्य कति बेला कहाँबाट के हुन्छ थाहा हुँदैन है।
हजुर,
अब केही छ मनमा कुराकानी मैले सोध्न बिर्सेका, यस्तो कुरा सोधे भए म यो भन्ने थिएँ, यस्तो भन्ने थिएँ, यस्तो गाउने थिएँ भन्ने खालको केही छ मनमा?
त्यस्तो छैन,
केही छैन नि?
खासै छैन त्यस्तो।
त्यसो छैन नि? र त्यसमा एउटा अलि एउटा गीत गाइदिनु, अनि त्यसपछि छुट्याउँला ल।
तिमी भन्दा सोझेन कुनैमा, तिमी भन्दा सोझेन कुनैमा, लगाई छाड्यो दाजुनैमा मलाई भुले जाने ओइ मायाको जय जय होस्। दोधारैमा पारेकी छु माता, छु माता, यहाँ रुने हो के मै रुवाउने को हो दोष, यहाँ रुने हो के माया रुवाउने को हो दोष।
ल ठिक छ, आवाज मिठो छ, राम्रो छ होइन। अब
हजुर, मम्मी पनि आइसक्छ।
गर्दाको कुरा गर्दा गर्दै मम्मी पनि आइपुग्नु भयो। ल मम्मी नमस्ते है। ल डोको बोकेर आउनुभयो मम्मी चाहिँ है। र के त धेरैजनाले हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ नि?
हजुर, सबैजनालाई अब मैले गाएकी छु, अब जसको अब मेरो आवाज जसलाई राम्रो लाग्यो त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जे हुन्छ त्यही अब सुन्नेलाई थाहा हुन्छ, अनि बुझ्नेलाई मूल्याङ्कन गर्नेलाई थाहा हुन्छ। आफूले त गाउने मात्रै हो, त्यति मूल्याङ्कन गरेको छैन आफूले।
नि ल हुन्छ त। फेरि पनि हाम्रो निर्मला बहिनीको आवाज फेरि सुन्न मन लाग्यो, दर्शकले सुन्न खोज्नुभयो भने आउला, भेटौँला, कुराकानी गरौँला। अहिलेको बसाइबाट छुट्यौँ। नमस्ते, बाबाई।
नमस्कार सबैजनालाई।